बिहान छिट्टै ब्युझिएछु। घडी हेरे ५:१५ भएको रहेछ। निद्रा बिथोलिएपछि आँखाले पनि आराम गर्न नखोज्दो रहेछ। सायद मोबाइल यताउता खोजे कतै देखिन अनि जुरुक्क उठे। मोबाइल आफ्नो अस्तित्व जोगाउन चार्जिङमा झुन्डिएको रहेछ। साँच्चै हाम्रो मस्तिष्कलाई पनि मोबाइल जस्तै चार्जिङमा राख्नुपर्ने, मोबाइल जस्तै बेला बेला ह्याङ हुने हाम्रो अर्को अङ्ग भनेको मस्तिष्क नै त हो। मोबाइलमा पुरै चार्ज भइसकेको रहेछ। सुरुमा टिकटक खोले, केही बेर टिकटक हेरेपछि फेसबुक खोले। फेसबुक भरि सबैजनाले रक्षाबन्धनको शुभकामना दिँदै आफ्नो दाजुभाइ दिदीबहिनीलाई ट्याग गरेका रहेछन्। सायद म पनि आफ्नो परिवार दिदीको साथमा हुन्थे त उसले पनि यसै गरी मलाई शुभकामना दिने थिइन्। सबैभन्दा पहिला जब फेसबुकमा राखेको त्यो दिदीको पुरानो फोटो देखे, हल्का काली छोटो कपाल, मिलेका दन्त, नसालु नयन र सजाएको कालो गाजल अनि अग्ली हातहरू मेहन्दी र चुराले सजाएका एउटा हातमा राखी लिएर अर्को हातले मेरो हात समाउँदै राखी बाँधिदिएको त्यो पुरानो फोटो जब देखे, कति बेला आँखाबाट आँसुका खोला बगे थाहै भएन। जब आँसुका ढिक्का मोबाइलको स्क्रिनसँग बजारियो बल्ल थाहा पाएँ, साँच्चै हरेक चाडमा दिदीबहिनीको महत्त्व कति हुन्छ भन्ने कुरा उसले मात्र बुझेको हुन्छ जसको भाग्यमा दिदीबहिनीको साथ हुँदैन, जो परदेशिएको हुन्छ। झगडामा पनि प्यार मिसिएको हो यो सम्बन्ध, रिसमा पनि खुसी मिसिएको हो यो सम्बन्ध, झगडामा पनि प्यार मिसिएको होस् यो सम्बन्ध, रिसमा पनि खुसी मिसिएको होस् यो सम्बन्ध, एक्लोपनमा पनि याद दिलाइदिने होस् यो सम्बन्ध। साँच्चै दिदीभाइको सम्बन्ध कति अटुट छ है, स्वार्थहीन। दिदी, सायद मैले लगाइदिएको त्यो राखीले तिम्रो उमेर बढाउँछ भने म राखीको व्यापार गरेर बस्ने थिएँ र सबै दिदीबहिनीहरूलाई अमर रहन सहयोग गर्ने थिएँ। थाहा छैन सत्य हो या होइन, म हरेक दिन भगवानसँग यही प्रार्थना गर्छु, भगवानसँग यही प्रार्थना गर्नेछु, हरेक दिन भगवानसँग यही प्रार्थना गर्नेछु, किनकि तिमी प्रत्येक जुनीमा पुरा जिन्दगी बाँच्ने गरी मेरै दिदी भएर आउनु। आज सबथोक भएर पनि एक्लो भएको छु, आज सबथोक भएर पनि एक्लो महसुस गरेको छु, केवल तिम्रो अनुपस्थितिमा दिदी। आज सबै भएर पनि एक्लो भएको महसुस गरेको छु, आज सबथोक भएर पनि एक्लो भएको महसुस गरेको छु, केवल तिम्रो अनुपस्थितिमा दिदी। आज सबथोक भएर पनि एक्लो महसुस गरेको छु, केवल तिम्रो अनुपस्थितिमा। रक्षाबन्धनको धेरै शुभकामना दिदी, रक्षाबन्धनको धेरै शुभकामना। नमस्कार। यो रक्षाबन्धनको वास्तविक कथा समेटिएर लेखिएको लेख थियो। लेखक भीम दयाल हुनुहुन्छ। यसै गरी रक्षाबन्धनको सबै दिदीबहिनीहरूलाई सहृदयदेखि नै माया, सम्मान अनि आशीर्वाद प्रदान गर्न चाहन्छु। सधैँ खुसी हुनु, सधैँ रम्नु रमाउनु भन्दै यो बसाइबाट म विवश पनि ओझेल पर्न चाहन्छु। होस् त, शुभ दिन, शुभ पल।